नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट लघु श्रृङ्खला अन्तर्गत आर्टिकल पढ्दैछौँ। आज 16औं दिन। प्रोफेसनको साथमा कस्तो खालको आर्टिकल लाग्छ त? जस्तो हामी के भन्छौँ, I am a teacher भन्छौँ कि I am teacher भन्छौँ? यस विषयमा चाहिँ हामी आज पढ्नेछौँ, सजिलो नियमहरू पढ्नेछौँ। र तपाईँहरू पेसासँग के हुन्छ त, अ टिचर हुन्छ कि the teacher हुन्छ कि टिचर मात्रै हुन्छ, तपाईँहरू मतलब प्रयोग गर्न सक्नुहुनेछ। अब प्रोफेसन भनेको के हो त? हेरौँ, प्रोफेसन भनेको के हो? जब अथवा अकुपेसन, कुनै पनि काम अथवा पेसालाई हामी प्रोफेसन भन्छौँ। जस्तै टिचर, डक्टर, इन्जिनियर, स्टुडेन्ट, यो भए प्रोफेसन। अब प्रोफेसनको साथमा हामी के प्रयोग गर्नु पर्यो त? ए अथवा एन प्रयोग गर्नु पर्यो। जस्तो पहिला सब्जेक्ट हुन्छ, त्यसपछि is, am, are मध्ये उपयुक्त भर्ब हुन्छ, अनि ए अथवा एन हुन्छ, अनि प्रोफेसन हुन्छ। जस्तै I am a teacher, she is an engineer, he is a doctor. यो पेसाको साथमा ए अथवा एन। ए र एन किन प्रयोग गर्ने त भन्यो भने हामी एउटा व्यक्तिको बारेमा कुरा गर्दैछौँ, एउटा व्यक्ति र जुन व्यक्ति स्पेसिफिक होइन, खास तोकिएको होइन, उसको बारेमा सामान्य इन्फर्मेसन मात्रै दिँदैछौँ। प्रोफेसन भनेको के हो? जनरल आइडेन्टिटी हो। त्यसकारण हामी ए अथवा एन प्रयोग गर्छौँ। अब ए र एन खास चाहिँ कहाँ प्रयोग गर्ने त? यसमा चाहिँ साउन्डको नियम लागू हुन्छ। जस्तो क ख ग घ छ भने, अर्थात् कन्सोनेन्ट साउन्डबाट शब्द सुरु हुन्छ भने ए प्रयोग गर्ने, भावल साउन्डबाट शब्द सुरु हुन्छ भने एन गर्ने। जस्तो अ टिचर, ट भनेको कन्सोनेन्ट साउन्ड अर्थात् क ख ग घ हो, त्यसकारण ए प्रयोग भयो। अ डक्टर, ड पनि के भयो? क ख ग घ अन्तर्गत आउँछ कन्सोनेन्ट साउन्ड, त्यसकारण ए भयो। एन इन्जिनियर, ई भनेको के हो? अ आ इ ई अन्तर्गत आयो, अर्थात् यो भावल साउन्ड हो, त्यसकारण एनको प्रयोग हो। एन आर्टिस्ट, यहाँ पनि आ भनेको के हो? अ आ इ ई अर्थात् भावल साउन्ड अन्तर्गत आउँछ, त्यसकारण एनको प्रयोग भयो। ए र एनमा चाहिँ साउन्डले छुट्याउँछ, कन्सोनेन्ट भए ए, भावल भए एन। यो हामीले पहिलेदेखि पढिराखेको। नेगेटिभ र क्वेसन फर्ममा पनि के हुन्छ त? उही ए र एन नै प्रयोग हुन्छ। जस्तै I am not a teacher, not भए पनि ए नै भयो। Is he a doctor, question भए पनि ए नै भयो। She is not an engineer, यहाँ नेगेटिभ भए पनि एन भयो। यहाँ नियमले खास परिवर्तन गर्दैन, क्वेसन र नेगेटिभले केही फरक पार्दैन। अब कति बेला प्रोफेसनको अगाडि चाहिँ द प्रयोग गर्ने त? पेसाको अगाडि यदि प्रोफेसन चाहिँ स्पेसिफिक हो भने, तोकिएको किटान भएको डेफिनिट हो भने चाहिँ हामी द प्रयोग गर्ने। जस्तै he is the teacher of our class, उहाँ हाम्रो कक्षाको शिक्षक हुनुहुन्छ भनेपछि अ टिचर होइन, हाम्रो क्लासको टिचर, स्पेसिफिक हो। त्यसै गरी she is the doctor who treated me, मलाई उपचार गर्ने डक्टर उनी नै हुन्, स्पेसिफिक हो। अब हामीलाई यसबाट के थाहा हुन्छ? Which person, को भनेर तोकिएको भए हामी के गर्छौँ? The teacher, हाम्रो कक्षाको टिचर अथवा मलाई उपचार गर्ने डक्टर भनेर तोकिएको हुनाले दको प्रयोग हो। अब एकचोटि चट्ट कम्पेयर गरेर हेरौँ। I am a teacher भनेको एनी टिचर, जुनसुकै पनि teacher. I am the teacher भनेको म त्यो कक्षाको विशेष टिचर हुँ। सेम नाउन हो, टिचरै छ, तर मिनिङ के छ? डिफरेन्ट। ए हुँदा एनी टिचर भयो, द हुँदा स्पेसिफिक टिचर भयो। अब common mistake, I am teacher गर्छौँ हामी। पेसाको अगाडि त ए र एन के हुनु पर्यो, त्यसकारण I am a teacher थप्नु पर्यो। सी is engineer गल्ती भयो, किन? प्रोफेसनको अगाडि एन चाहिन्छ, यहाँ ए र एन, यहाँ एन लगाउनु पर्यो भावेल साउन्ड भएको हुनाले। She is an engineer. He is the teacher, यो जनरल मिनिङमा he is the teacher अशुद्ध हुन्छ। स्पेसिफिकमा चाहिँ he is the teacher ठिक छ, तर जनरल मिनिङमा चाहिँ अशुद्ध हो। त्यसकारण शुद्ध के गर्नु पर्यो? He is a teacher गर्नु पर्यो। अब एकचोटि हामी अभ्यास गरी हेरौँ। भिडियोलाई एकछिन रोकौँ, अनि त्यसपछि 1 2 3 4 5 6 गरौँ, कापीमा टिपौँ उत्तर, अनि त्यसपछि फेरि चेक गरौँ। I am student के लाग्छ यहाँ? एआइएन के लाग्छ? 2। She is engineer के लाग्छ? AN the. He is doctor, AN the के लाग्छ? फोरमा। She is teacher of our class के लाग्छ? I am not lawyer, ए एन the के लाग्छ? Is he artist? A and the मध्ये के लाग्छ त? तपाईँले भरिसक्नुभयो होला पक्कै पनि। अब एकचोटि मिल्यो कि मिलेन हेर्नुहोस्। I am a student भयो, अनि इन्जिनियर भयो टूमा, थ्रीमा अ डक्टर, यहाँ the teacher हाम्रो क्लासको भएको हुनाले the teacher भयो, अ लयर, एन आर्टिस्ट। सायद तपाईँले सबै नै मिलाउनु भयो होला। अब अन्तिममा ए र एन प्रोफेसनको अगाडि यदि जेनरल हो भने ए र एन प्रयोग गर्ने, I am a teacher जस्तै। अनि विशेष स्पेसिफिक हो भने चाहिँ द गर्ने, he is the teacher of our class, स्पेसिफिकमा the, जेनरलमा ए। अब गोल्डन रुल के हो त? जबको अगाडि ए र एन लाग्छ, तर स्पेसिफिक पर्सन हो भने द लाग्छ। तपाईँहरू मेरो च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र हेर्नुहोस्। अर्को दिन हामी 17औँ दिन कमन आर्टिकल मिस्टेकको बारेमा पढ्छौँ।